नमस्ते सबैजनालाई। सेवारो हावा। आज म तरकारी पकाउँदैछु है। हजुर, मेथी खुर्का, अलिकति प्याज लगाएँ, इस्कुस र बोडी पकाउँदैछु। मसला लगाएँ हजुर, बोडी र इस्कुस मसलेदार बोडी र इस्कुस, बोडी र इस्कुस पाएको है हजुर। अब बैगुनको तरकारी पकाउनु पर्ने है। बैगुनको तरकारी चिलाउने मान्छेले खानै नहुने रहेछ। मेरो आपा र आमा आउनुभएको छ, उहाँहरूलाई पकाइदिनु पर्यो। मजाले पारेर मन पराउनुहुन्छ। घिउको भुटुन लगाइवरी पकाउनु पर्यो।
खेतीबाट खिच्दा पो सबै थोक आउँछ त।
जान्ने मान्छेहरू कसले कतातिर बढाइदिन्छन्, कसले कतातिर बढाइदिन्छन्। नजान्ने मुलालाई चाहिँ घिउ लगाएँ, मेथी फुराएँ, अब प्याज फुराइदिन्छु। ल, तिते करेलाको चटनी बनाइदिन्छु आज।
आगोमा पकाएको है हजुर तिते करेला चटनी बनाउनुलाई कालो न कालो भएछ।
अर्को
बैगुन पाएको यहाँ छ बैगुन। अब साग पकाउँछु।
अर्को खानुभयो? अर्को पनि खानु। के अरे? किन यो खानु न अन्त।
जिरा फराउने, जिरा फराउने। तोरीको साग पाएको हजुर। अब म एकादशीलाई आलु पकाउँछु। आलु खान पर्यो।
आलु र पाक्चे मिसाएर पकाउँछु है हजुर। बर्तावालको हेर्नुहोस् है, सेतो आलु हरियो साग। पाक्यो है हजुर सब। दाल, बोडी, तिते करेलाको चटनी पोलेको, अनि यो बैगुन, अनि यहाँ तोरीको साग, अनि यहाँ छ दुध। अब खानु बाँकी छ, अहिले खानामा भेटौँला। के
मेरो नाकको आफ्नो बास्ना आएको होला। गर्ने लसुनवाला भन्छ आफ्नै नाकमा।
तातै त
तातो त तातो त कमिले कमिले।
मेरोमा पनि त्यस्तै बसेको। नमस्ते, आज बिहानको खानामा स्वागत छ हजुरहरूलाई।
नमस्कार,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ आज मेरो एकादशी हो व्रत। उहाँलाई चाहिँ भात छ, अनि फर्सी र आलु तरकारी, इस्कुस र बोडी, तोरीको साग, तिते करेलाको पिसेको अचार, यो चाहिँ केराको भित्रको त्यो उसको गुदीको गरेर पकौडा पल्लो घरको उसले ल्याइदिएको, अनि दाल छ मुसुरीको दाल, अनि दुध मसँग छ, पाक्चोइ ठुलो छोरीले साग चाहिँ बारीभरि छरिदिएको छ, अनि पाक्चोइ र आलु खुर्सानी नुन नलाएर सादा, अनि केरा एभोकाडो यो अस्ति धरानबाट ल्याउनु भएको, उहाँले किनेर ल्याउनु भएको थियो। अनि यहाँ छ के अरे
मुस्ताङको स्याउ।
मुस्ताङको स्याउ, अनि हामीसँग छ पानी भन्दै ल
Welcome back to our channel. हाम्रो च्यानलमा तपाईँहरू सम्पूर्णलाई पुनः फेरि पनि एकचोटि स्वागत छ। आउनुहोस्, हामी सधैँ झैँ खानापिना खान्छौँ। यिनको एकादशी, मेरो पनि सक्दो एकादशी नै छ। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी खाना खान सुरु गर्छौँ। आज 11:30 झन्डै 12 बज्न आँटिसक्यो होला।
आँटिसक्यो।
त्यसैले खाना हामी सुरु गर्छौँ भन्दै ल
पानी।
तपाईँहरू हामीलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र कहाँ कहाँबाट हेरेर हामीलाई साथ दिँदै हुनुहुन्छ, तपाईँहरूलाई मुरी मुरी धन्यवाद। अनि हाम्रो भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला।
सब्सक्राइब पनि गरिदिनु होला।
यस्तै छ
नातिले के दार्दैन?
यो नयाँ चामल कि के हो आज?
पुरानै हो, तपाईँलाई नयाँभन्दा पुरानै खुवाउनुपर्छ नि त। नयाँ पकाउँदै थिएँ।
मौसम त अस्ति नाचेकोमा मामासँग अस्ति खोक्दा फेरि भन्छ टाउको नाच्नु।
मिठो बास्ना आउँछ।
नातिनी के गर्नु त? खुर्सानी सबै लगायो। टाउको टाउको कस्तो रहेछ? निको रहेछ अलिक परिवार।
केरा पनि नखानु न, दुध केरा।
ल साथीहरू, खानापिना खाइयो। यो भात र यो चाहिँ अलिक कडा रहेछ नुन, अनि भात पनि घटाइदिएँ, घटाउँदैछु। हाम्रो खानपिनमा नुन चाहिँ ठ्याक्कै घटाउनु भन्छ। नुन भर्सक नखाएकै बेस भन्छ, तर हाम्रो गाउँघरमा अत्याधिक नुन खाने चलन छ। नुन अचारमा नुन, तरकारीमा नुन, दालमा नुन, सागमा नुन हुँदा हुँदा हामी सबै कुराको जोड्ने हो भने हामी कति नुन खान्छौँ, त्यो रहेछ कुरो। अनि हाम्रो मर्दा पर्दा अलि नुन बार्ने चलन छ, त्यो बेलामा पनि हामी नुन खाँदैनौँ। कतिपय हामी चाहिँ कालिन्छौँ, नुन खाइन पाइएन, कस्तो आलाङगुलुङ भइयो भन्नु। नुन के का लागि? शरीरको लागि नुन होइन रहेछ नि त। विज्ञानले त्यसो भन्दो रहेछ, विज्ञानले नुन खाऊ भन्दो रहेछ शरीरको लागि। अनि मलाई चाहिँ त्यस्तो लागेन भित्रबाट छुरीले। यो खानपानको सवालमा। अनि हाम्रो तपाईँहरूको गाउँ घर छर छिमेक सबैतिर त्यो चस्मा यता टेबलमा राख, अहिले कुन बेला कराक्प त्यहाँ बस्छ त्यो चस्मा। गुणको भन्दा अवगुणको धेरै चियो चर्चो गर्ने चलन छ। 100वटा राम्रो काम एउटा नराम्रो काम, 99वटा राम्रो काम एउटा नराम्रो काम भयो भने 99 सब माइनस। हामी तपाईँको चलन यस्तो छ। अनि जसले काहीँ केही केही गर्दैन उसका बढी यस्तो विषयमा कुरा हुन्छ, उसले बढी उठाउँछ। बिग्रेछ त
खाने
खाने, यता यताको खानु पर्यो, उता राख न अलग्गै त्यो बिउ। साँचेको बिग्रिएछ यो, अलिक कलिलो पनि रहेछ यो चाहिँ, अस्ति नै खानुपर्ने थियो, लोभले राखेको बिग्रेछ। अनि यिनले उतापट्टि लगेर राखिन् जहाँ यिनको चाहिँ पूजा गर्ने ठाउँ छ। अनि पोहोर साल खुसी फर्दा जतन गरी मनले टाले, यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। पोहोर साल खुसी फर्दा सलहको भाग्य तेरो, मर्ने बाँच्ने ठेगान छैन। यस्तै रहेछ जिन्दगी पनि, तुन्दा तुन्दै एक दिन खुस्किँदो रहेछ, पुरै सिउनी ड्याङ्गै फाट्दो रहेछ। साथीहरू, हामीले खानपिन खाइसक्यौँ। आज यिनको एकादशी।
एकादशीमा यति खान्छ,
एकादशी यो एउटा बहाना मात्रै हो, मलाई लाग्छ। एकादशी एउटा बहाना मात्रै हो, तर यो स्वास्थ्यको निम्ति फलदायी छ। यो वैज्ञानिक छ, वैज्ञानिक रूपमा यो पुष्टि छ कि हामी तपाईँले पनि अन्न अनि नुन सके कम गरेर खानु भर्सक। हप्तामा कति दिन नखाने भन्दो रहेछ विज्ञानले, कति दिन उपवास बस्ने, पेटलाई यो शरीरको इन्जिनलाई चल्ने जति मात्रै राखेर अरू शून्य बनाउनु पर्छ भन्दो रहेछ विज्ञानले। ल साथीहरू, आजको खानपिनको बसाइको बिट मार्ने अनुमति चाहन्छौँ। यस्तै छ। तिमीले सम्झेनी लाखै छ, तिमीले बिर्सेनी भाकै छ।
लागेको छ, भएकै छ। जे गरे गर्ने।
बिर्सिनुभन्दा सम्झिनु अलिक बेस्ट हुन्छ, त्यसैले नबिर्सिनु होला। तर बिर्सिनु भयो भने पनि केही फरक चाहिँ पर्दो रहेनछ। जे हुनु थियो भइसक्यो, सुख दुःख चल्दैछ। नमस्कार, बाई बाई, फेरि फेरि आउने भिडियोमा भेटौँला। गुड मर्निङ साथीहरू, नमस्कार तपाईँहरू सबैजनालाई। आजको बिहान बिहान भन्दा पनि के अब चाहिँ नि 9, 10 बज्न लागिसक्यो, त्यही पनि बिहानै। बगरकोटबाट तपाईँहरू सम्पूर्णलाई नमस्कार, स्वागत छ। आज मेरो कोठेबारी, करेसाबारी, घरबारी अलिक रोगी भएछ, त्यसैले उपचार गर्दैछु। घरबारी कोठेबारीमा अलि बढी झार जङ्गलले छोपेछ, अव्यवस्थित भएछ, गर्दा गर्दै अव्यवस्थित भयो। केही व्यवस्थित गरौँ भनेर लाग्दैछु साथीहरू। यहाँ चाहिँ अस्ति घाँस काटिदिएको, अब पलाउँदैछ फेरि सुपर नेपियर। नहुनुभन्दा यो सुपर नेपियर हुनु धेरै जाति। अब यो सुपर नेपियर भन्दा किम्बु अलि बढी जाति भन्ने मलाई लागेको छ, किनभने यो चाहिँ अलि माथि हुन्छ, त्यसैले किम्बु रोप्ने प्रयासमा छु। किम्बुहरू रोप्दैछु, केरा रोप्दैछु। यी शुद्ध सलाम खार्मीको फलाम गिट्टीमाथि अलिअलि माटो बिछ्याएर लगाएको बाली नाली कहाँ त्यति राम्रो त हुन्छ र, त्यही पनि यसो। अथवा धेरै मान्छेले वाह आहा घाँस त टन्नै छ भनेर भन्नुभएको थियो, यही हो। अब यो घाँसलाई पनि संरक्षण गर्ने, त्योभन्दा बढी किम्बु लगाउने। यी यसरी हेर्नु त, यो पहिले चाहिँ रोपेको थिएँ, टुक्रुक्क माथि जरै हान्न सकेन, तलतिर चिसो भए पो जरा तलतिर लम्किन्छ, तलतिर यस्तो सुक्खा गिटी, त्यसैले खनेर माटो त्यहाँ थुपारेको छु, झ्यास जुस हालेको छु, जे भएको यो मुनिबाट त्यो सडिँदै जान्छ, कुहुँदै जान्छ, अलिक दब्दै जान्छ, अनि यो माटोहरू फेरि थप्दै जान्छु। मलिलो माटो छ अब चाहिँ यो मल लगाउँदा लगाउँदा। अनि यो पनि यहाँ पहिले आँप थियो, यी आँपमा चाहिँ नि गाई बाँधिएर आँप चाहिँ गाईले खायो, यति छ, त्यसलाई पनि मैले गोडमेल गर्दैछु। अनि यहाँ छ ल साथीहरू, मेरो लहरा लुहुरीले मेरो झन्नै क्यामेरा नै लडाइदियो। नमस्कार, पुनः किम्बुको बिरुवाहरू लाउनलाई प्रयास गर्दैछु। अनि यहाँ चाहिँ खनेर झ्यास झुस हालेको छु, अनि त्यस पछाडि माटो हालेर केरा, यो पहिले आँप थियो, त्यस पछाडि केरा, त्यस पछाडि अब किम्बु लगाउँदैछु। किम्बु अब के गरौँ साथीहरू, सबैले पढेर मात्रै काम रहेनछ, पढेर मात्रै काम रहेनछ। सबैले पढेर अफिसभित्रै मात्रै जागिर खाने हो भनेदेखि यो खेतबारीमा कसले काम गर्छ? म जस्तोले गर्छ। हामी पढ्दा पढ्दै पढ्न जाँदा जाँदै धेरै साथीहरू अगाडि जानुभयो, हामी बिस्तारै बिस्तारै पछाडि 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 पहिलो खुड्किला पार गऱ्यौँ। पहिलो खुड्किलाबाट त्यस पछाडि दोस्रो खुड्किलामा साथीहरू चढ्नुभयो, अनि त्यहाँ पनि छाँटिनुभयो। म पहिल्यै खुड्किलामा छाँटिएँ, त्यस पछाडि दोस्रो खुड्किलामा धेरै छाँटिनुभयो, तेस्रा चौथा खुड्किलामा छाँटिँदै छाँटिँदै के भन्ने, घरमुली नगरको मेयर, प्रदेशको मुख्यमन्त्री त एक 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 सिङ्गल सिङ्गल हुने हो नि त। त्यसैले हामी तलै छौँ र पनि हामी यही काम गर्दैछौँ। देशको प्रधानमन्त्रीले पनि, मुख्यमन्त्रीले पनि, नगरपालिका मेयर साहबले पनि खाने त यही हो, उब्जाउने म जस्तैले हो, निर्धक्कका साथ उब्जाउने हो, खाने हो, बेच्ने हो। यस्तो छ साथीहरू, प्रयास गरिरहेको छु। म अलि बढी अर्ग्यानिक उब्जाउनेतिर लागेको छु। कम्पोस्ट मलहरू लगाउने बढी जो हो चाँजो पाँजो मिलाउँदैछु। अब हरेक आँपको बिरुवाहरूमा यस्तै खाल्डो खन्दै नयाँ बिरुवाहरू पनि थप्दै, नयाँ बिरुवाहरू चाहिँ यो मिश्रित चाहिँ मैले किन लगाएको छु भनेदेखि अब यहाँ यो केराहरू भनेको निश्चित केही समयको निम्ति मात्रै हो, यो घाँस त्यस पछाडि अलि समयको लागि हो, दीर्घकालीन प्रयोगको निम्ति भनेको चाहिँ यो आँपको निम्ति हो। त्यसैले यस्तो ठाउँहरूमा म यसो गर्दैछु। हिँड्दै जानुहुने कि पुर्याइदिनु? ए हस् हस्। पिताजी आउनुभएको थियो, सम्झे सम्झना पनि मेरो सासु ससुरा पनि आउनुभएको थियो, त्यसैले उहाँहरू गफ गर्दै हुनुहुन्थ्यो, म चाहिँ यतातिर छु। अब साथीहरू यतातिर अब यो बोटमा सुरु गर्नुपर्नेछ, यो बोटमा सुरु गर्नुपर्नेछ। यी झ्याक्रा झुक्रीहरू उखेले, अलिअलि यता उखेले। अब यो घाँसहरू चाहिँ अलिक केलाएर अलि राम्रोसँगले उखेल्नु पर्नेछ, गाईहरूलाई हुन्छ। यस्तो छ। ए यहाँ अझै बुढो घाँस छँदैछ, यो पनि बिस्तारै काटेर खुवाउने हो। ल यस्तो छ है साथीहरू। यहाँभित्र केराहरू पनि लगाएको छु, यो घाँसले छेलिएको छ। यो बिस्तारै बिस्तारै यो घाँसहरू काट्ने, हटाउने, गाईलाई पनि खुवाउने अनि अन्य बिरुवाहरू रोप्दै जाने योजना छ साथीहरू। अब चाहिँ म पानी यता घुमाउँछु, पानी यहाँ खनौला भनेको त यहाँ त पानी जम्मिएछ, यो ठिकै ठाउँमा रहेछ, यसलाई अलिक ठुलो फरक पार्नु पर्यो। म पानी यहाँ छ है साथीहरू। ल साथीहरू, अहिलेको बिहानलाई यस्तै छ। काम गर्दा कुनै हातमा चोट लाग्न सक्छ। यी यहाँ पनि काटिदियो, यहाँ पनि काटेको छ। यो त झन्डै दुई टुक्रै भएको थियो यो अम्ला साथीहरू। यी सिधा छैन, तर के गर्नु, काम गर्नै पर्यो। श्रमदेखि डराएर कोही भाग्न सक्छ भने जस्तै श्रम गर्न डराएर त भएन। अब मेरो सिन्दुरी गाई ब्याउने बेला हुँदैछ है साथीहरू, सिन्दुरी गाई ब्याउने बेला हुँदैछ। ए सिन्दुरी गाई घाँस खाँदैछ पराल। ससुराले आएर हिजो हेर्नुभयो अनि ओहो यो चाहिँ गाई गतिलो रहेछ भन्नुभयो। हुनु पनि डाल पनि छ, यो पनि पहिले गतिलै थियो, अलि बुढी हुँदै गयो, बुढाबुढी हुँदै गएपछि यस्तै रहेछ सबैको पालो। यहाँ छ मेरो घाँस काट्ने, सोतर काट्ने मसिन। कता बाउ?
तल धान अरे त्यो गरिदिनु पऱ्यो भनेर।
ए लो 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 लो, यो गाई यो बाख्रा पनि ब्याउन लागेको छ। ल बगरकोटको हालचाल यस्तै छ है साथीहरू।